ल बजे गयौँ है बिहामा। हाम्रो माइजूहरू, त्यसपछि बहिनी। Hey guys, welcome to my new video. आजको भिडियोमा तपाईँलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। केटा, तिम्रो सन्चै छौ? आज चाहिँ हामी जाँदैछौँ बिहामा है। अनि यता बजे आउनु भएको छ हर्रेबाट आज है। यतातिर हुनुहुन्छ, खानासाना खाइसक्नुभयो। ल बजे गयौँ है बिहामा। अहिले साहिलको घरमा आएको छु। साहिल चाहिँ कपडा लाउन भित्र गइसकेको छ। साहिलको घर एकदम बवाल छ है। यतातिर बस्ने, उतातिर खाने, त्यसपछि साहिलको रुम चाहिँ यतातिर चाहिँ कपडा चेन्ज गर्दै म चाहिँ यता छु। अब चाहिँ मैले यो चस्मा लगाएर जान्छु, कस्तो देखिँदो रहेछ है त। ल गाइज, कमेन्ट्स गर्न चाहिँ नछुटाउनुहोस् है, कस्तो सुहाइरहेको छ चस्मा। ल गाइजहरू, अहिले चाहिँ हाम्रो माइजूहरू, त्यसपछि बहिनी पनि जाँदैछन् बिहामा। हामी सँगसँगै जान्छौँ होला सायद बिहामा चाहिँ है। ल ल रमेश, क्या यार, क्या भाइ। ल रमेश पनि आइसक्यो, अब चाहिँ हामी जाँदैछौँ बिहामा। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ कालदोमारबाट देखिने तोली खोला, यहाँ भएको अदुवा फ्याक्ट्री तपाईँलाई देखाउँदैछु। यति ठुलो छ अदुवा फ्याक्ट्री चाहिँ। अब हामी चाहिँ बिहामा जाने चाहिँ यहाँदेखि देख्नु भएको छ, ऊ त्यहाँनिर हो। हेर्नुहोस्, यतातिरबाट यस्तो छ फाउन्डी। आहा, क्या राम्रो। त्यसपछि हामी सँगसँगै यहाँ अगाडि माइजू पनि जाँदै हुनुहुन्छ बिहामा है। अब हामी चाहिँ तिनजना छौँ बिहामा जाने चाहिँ है। यो चाहिँ कालदोमारको डन हुन्, यो चाहिँ रमेश डन, यता साहिल यता हेर्दै डनले त हेर्ने जस्तो रे किन ल तिमी चाहिँ ल। हाई गरिदिनु न माइजू।
हाई रमेश काले। के आउँछ?
त्यहीहरू अब हामी चाहिँ बिहाको घरमा पुग्न लाग्यौँ। अब 2 मिनटमा पुग्छौँ, 1 मिनटमा। ल है, हेर्नुहोस् पुरा बिहा चाहिँ कस्तो छ तोली खोलाको।
ल साथीहरू, हामी चाहिँ अब बिहाको घरतिर प्रवेश हुन लागेको छौँ।
बिहा चाहिँ कल्पनाको र नारायणको रहेछ है।
साथीहरू, हाम्रो चाहिँ भएको छ।
ल हाम्रो कल्पना ग्याङहरू चाहिँ यता हुनुहुन्छ है।
हेर्नुहोस्, अब हाम्रो सबै
लेखाइसक्नु भयो नाम साम?
हामी चाहिँ ल हाम्रो चाहिँ नाम लेखाउँदै हुनुहुन्छ। हुन्छ। अझै यता सबैजना मान्छे हुनुहुन्छ, त्यहाँ हाम्रो रमेशजी, अनि यता सबैजना हुनुहुन्छ। तिनजना। हाम्रो दिपक दाईको चाहिँ नाम आइसक्यो।
दिपक दाईको बहिनी।
यो चाहिँ हेरौँ, हाम्रो दिपक दाईको यहाँ फ्यानहरूले यहाँ घेरिसकेको छन्। यो हाल्नै पर्छ है कन्टेन्ट।
सबै बहिनी पनि, अरू छोरी पनि। ल पोच, हामी चाहिँ भात खान जाँदैछौँ। ल ग्याङ यता हेलो भन।
ल साथीहरू, हामीले चाहिँ बिहामा खाना खाएर अनि नाचो हेरिसकेपछि बिहा नजिकै रहेको एउटा पुलमा आएको छौँ। यहाँ चाहिँ एकछिन रमाइलो गर्छौँ होइन। ल साथीहरू, हामीले चाहिँ बिहा भ्याइसक्यौँ होइन। अब चाहिँ हामी जाँदैछौँ घरमा। बिहा चाहिँ थियो नारायण र कल्पनाको शुभ विवाह रहेछ।
नारायण कल्पना।
ल गाइज, हामीले चाहिँ बिहामा गएर खानासाना खाइसकेपछि जे होस् बिहा नै सकाएर आयौँ हामीले चाहिँ होइन। जे होस् एकदमै रमाइलो भयो। केटा कस्तो भयो खानासाना?
हामीलाई चाहिँ अब खाना लास्टै मिठो लाग्यो।
त्यहाँ चाहिँ कुरा चाहिँ तपाईँहरूले चाहिँ बिहामा चाहिँ बिहाउलालाई नभेटाउन सक्नुहुन्छ सायद खोजेर पनि, किनकि उहाँ आउन मान्नु भएन फोटो खिच्न पनि। हामी चाहिँ यसरी लिन सक्छौँ। हामीले चाहिँ यसो उसलाई चाहिँ देखाइसकेका छौँ। के के खाइयो त?
दुईचोटि।
ल स्कुलबाट आएछ नि यिनी भाइहरू चाहिँ। ल केटा मेरो भलक हेऱ्यो नि तिम्रो भेटी देखिहाल्छौ है। ल यी नानीहरू स्कुलबाट आइरहेछन् है। त्यसपछि अनि के भन्छन्, सरबत पनि खाइयो। जस एउटा मोलो थियो, एकदम मिठो राम्रो बनाएर रहेछन्। ल समग्रमा बिहा राम्रै भयो। अब चाहिँ हामी घर जाँदैछौँ अनि घर गएर तपाईँहरूलाई भेट्नेछौँ है गाइज। गाइज हामी चाहिँ बिहाबाट आयौँ चटपटै खाँदै रमाइलो गर्दै। पक्कै पनि बिहाको भ्लग मन पर्यो भन्ने विश्वास लागेको छ। मनपर्छ भने लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। अब चाहिँ भिडियो बिदा हुन्छु गाइज, बाई बाई।